म लुगा लाउँदैछु।
ल ल छिटो गर है, अहिले फेरि ढिलो हुन्छ।
किटक्याट, तँलाई आज साडीमा कस्तो राम्रो देखाएको छ।
ए हो र, धेरै दिनपछि लाएर होला नि। तँलाई पनि यो साडीमा कस्तो राम्रो देखेछ के।
हो र?
आर्य जाऊ, हामी तल साथीहरू भेला भइसक्यो होला।
ए ल ल जाउँ।
कता हिँडेको हौ नानी हो, धक्कमक्क बलेर?
कता हुनु काका, आज दरखाने कार्यक्रम छ तल, त्यहीँसम्म।
तिमीहरू दर खाने कार्यक्रममा भुल्दै गर, यता बुढाले कान्छी ल्याएर भित्राएपछि अनि थाहा पाउला तिमीहरूले।
के भन्नुभयो काका त्यस्तो? कान्छी ल्यायो भने त्यसलाई म कहाँ त्यसै छोड्छु र? बाउविवाहको केसमा उसलाई खोरमा जागेरै छाड्छु म।
ए तिमीहरूलाई केही थाहा छैन? तिमीहरू कुन दुनियाँमा छौ? अहिले सरकारले नयाँ नियम ल्याउँदैछ नि।
के नियम ल्यायो काका सरकारले त्यस्तो?
घरमा श्रीमती हुँदाहुँदै केही गरी बाहिर चक्कर चलेर पेटमा बच्चा बसेपछि त्यसलाई जेठीमाथि कान्छी भित्र्याउने नियम बनाउन लागेको छ।
हो र काका?
आर्य, काकाले भनेको कुरा सही हो। हामी दर खाने कार्यक्रममा जाला, यता बुढाले कान्छी बुढी ल्याउने प्लान गर्ला, हामी त बर्बाद हुन्छ। त्योभन्दा बरु हामी घरतिरै लागौँ।
तैँले भनेको कुरा नि सही हो, अब हामी घरतिरै लाग्नुपर्छ। काका, तपाईँलाई सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। हामी घरतिरै फर्के।
हस् त काका।
बरु यो नियम ल्याउनुभन्दा सरकारले एकचोटि बिहा गरेपछि दोबारा बिहा गर्न नमिल्ने, कसैलाई दुःख पनि नहुने, कसैलाई टेन्सन पनि नहुने। बरु बिहा गर्नै परे श्रीमान मरेको हुनु पर्यो, श्रीमती मरेको हुनु पर्यो, यस्तो नियम ल्याए राम्रो हुन्थ्यो। सरकारले यो नियम सोच विचार गरेरै ल्याएको होला। अब हेर्दै जाउँ यो नियमले के नतिजा ल्याउने हो।
ल आर्य, हामी यहीँबाट छुटौँ।
ल ल, म पनि जान्छु अब। घर गएर मिठो मिठो दर बनाउँछु, बुढालाई पनि खुवाउँछु अनि म पनि खान्छु।
म पनि त्यस्तै गर्छु।
ल ल गएँ है।
ल तिमी दरखान गए होइन, एक्कासी फर्केर आएछौ, के भयो तिमीलाई?
मलाई जानै मन लागेन बुढा।
हिजो बेलुका दरखान तिमीलाई बाहिर हेरेर नजाऊ भन्दा तिमी मानेनौ, जे जस्तो छ घरमै बनाएर खाऊ भन्दाखेरि उल्टै मसँग बाज्यौ। आज तिमीलाई एक्कासी के भयो?
बाहिर दर खान जानको साटो आफ्नै बुढाको सेवा गर्यो भने यो तिजमा राम्रो फल पाउँछ भन्ने सुनेको थियो बुढो, त्यसैले म त फर्केर आएँ।
होइन, आज एक्कासी यो कानले के सुन्दैछु?
हजुरले जे सुन्नुभयो सही सुन्नुभयो। आज हजुर बाहिर निक्लिनु पर्दैन। म मिठो मिठो दर बनाउँछु, बुढाबुढी भित्र बसेर खाउला। हिँड्नुहोस्,
ए मेरो काम छ के, साथीले बोलाइरहेछ भने।
तातो दुध पिउनुहोस् बुढा।
हुन्छ
म भित्र खसीको मासु र खिर बनाउँदै गर्छु है, फेरि कहीँ नजानुहोस् नि।
हुन्छ, जान्न भनेको होइन। मेरो बुढीलाई आज एक्कासी यत्रो माया कहाँबाट पलाएछ? पहिला पहिला त रिसाउँथे, कराउँथे, यसो धर्मकर्मको कुरा भने नि झर्किन्थे, अहिले त धर्मकर्मको कुरा गर्छु। जे होस् मेरो बुढी सुध्रिछे, राम्रै भयो।
हेलो, भन त किटक्याट।
आर्य, तँ के गर्दै हो?
म धन्दा गर्नु थालेँ।
तेरो बुढा कहाँ छ?
मेरो बुढा नि बाहिर गएको रहेछ, मैले फोन गरिसकेँ, आधी घन्टा पछि आउँछु भन्नुभएको छ। अनि तँ के गर्दैछस्?
म त मेरो बुढालाई एक गिलास दुध दिएर खसीको मासु फ्राई गर्दैछु।
ल किटक्याट, बुढालाई मिठो मिठो बनाएर खुवा है, फेरि सौतले आयो भने त बर्बाद हुन्छ।
आर्या, अबदेखि बुढालाई हामीले माया गर्नुपर्छ। बुढाको चित्त दुखाउने काम हामीले कहिले गर्नुहुन्न है। अब त पहिला जस्तो छैन, उनीहरूले जे भनेको हामीले त्यही मान्नुपर्छ।
ल किटक्याट, मैले फोन राखेँ है।
ल ल।
अनि किन दाइ टाढा हिँड्नुभएको?
यसो नातिको जन्म दर्ता बनाउनु थियो, त्यही भएर वडा कार्यालय हिँडेको बुझ्नलाई।
ए
अनि राम भाइ कता हिँडेको नि?
त्यो पसलसम्म जाउँ कि भनेर हिँडेको। किन दाइ आजभोलि मलाई अचम्म लागिरहेछ भने,
के त्यस्तो अचम्म लाग्यो र?
आजभोलि बुढीले मलाई साह्रै माया गर्छ भने।
राम भाइ, अस्ति तिम्रो बुढीलाई मैले बाटामा भेटेको थिएँ, अहिले आउन लागेको नियमको बारेमा सुनाइदिएको थिएँ, त्यही भएर होला तिमीलाई माया गरेको।
ए किन आजभोलि मेरो बुढीले यति धेरै माया गर्छ भन्ने बल्ल पो थाहा पाएँ। किन दाइ यो नियमले चाहिँ बुढाबुढीमा केही परिवर्तन ल्याउला जस्तो छ।
राम भाइ, मलाई अलिक हतार छ, उता वडा अध्यक्ष नभेटेला, म चाहिँ लागेँ है।
हुन्छ किन दाइ, हुन्छ।